पाँचवटा कम खानुपर्ने सेतो चिजको बारेमा पहिला भन्छु, त्यसपछि मैले खसिकाे टाउकाको परिकार, भुटनको परिकार र ग्रिल फिस भन्ने यो तीनवटा खानाको आज मैले रेसिपी यहाँहरूलाई बताउन गइरहेको छु। र पाँचवटा सेतो खानेकुरा चाहिँ हामीले कम खानुपर्छ, जसले चाहिँ शरीरमा हामीलाई मोटोपनदेखि लिएर विभिन्न किसिमका रोगहरू पनि लाग्न मद्दत गर्छ। एक नम्बर नुन सेतो हुन्छ। नुनलाई हामीले सकेसम्म कम खाने। यदि तपाईँले तरकारी खानुहुन्छ, दाल खानुहुन्छ, भात खानुहुन्छ, यी सबैमा हामीले भात खाँदाखेरि, ढेँडो खाँदाखेरि दाल खान्छौँ, तरकारी खान्छौँ, अचार खान्छौँ, मासु खान्छौँ, प्लस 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 तरकारी, के के तरकारीहरू अचारहरू खान्छौँ, त्यो सबैमा नुन हुन्छ। हामीले खाँदाखेरि नुन प्लस नुन प्लस नुन प्लस नुन खान्छौँ। हाम्रो शरीरलाई त चाहिने एउटा नुन हो, एउटा परिकारमा हुने नुन हो। त्यसैले कम कम गरेर खानु सबैभन्दा राम्रो हुन्छ। र यतिखेर हाम्रो अरविन्द्र गौतमजी आउनु भएको छ, नवराज बजगाई सर आउनु भएको छ, राम्रो प्रोग्राम भन्नुभएको छ, हेलो भन्नुभएको छ, हेलो। र मैले यो कार्यक्रमलाई सुरु गरेँ। मैले एउटा पाँचवटा सेतोमध्ये एउटा नुन कम खानुपर्छ भन्ने मैले भने। अर्को सेतो चिनी, चिनीलाई हामीले कम मात्रामा खानुपर्छ। सेतो सुगर जुन ग्रेन्ड हुन्छ यसलाई कम गर्ने। अब चिनीको ठाउँमा के खाने त? चिनीको ठाउँमा हामीले गुड, सक्खर, चाकु र हामीले बनाइएको उखुको झोल पनि खान सक्छौँ। यस्ता जेबाट गुलियो प्राप्त गर्न सक्छौँ यस्ता चिजहरू खाने। अब तेस्रो नम्बरको सेतो चिज छ मैदाका परिकार। मैले यहाँ भनिरहेको छु, मैले पकाइरहन्छु, यहाँ बनाइरहन्छु र बनाउँदाखेरि मैदा त प्रयोग हुन्छ, तर मैले भनेको छु अत्याधिक मात्रामा मैदाको सेवन नगर्ने, मैदाका परिकारलाई कम गर्ने। मैदा चाहिँ हाम्रो गाउँबाटै बन्ने हो। गाउँको चाहिँ बोक्रालाई खुइलाएर बोक्रा फ्यालेर बनेको भित्रको जुन पार्ट छ त्यो मैदा, र यो रिफाइन्ड हुन्छ, ग्रेन्डेड हुँदैन। त्यसैले हाम्रो शरीरलाई फाइबर चाहिने भएको हुनाले सकेसम्म आँटाको पिठो प्रयोग गर्नु सबैभन्दा राम्रो हुन्छ र मैदा चाहिँ कम प्रयोग गरेर खानु ज्यादा उत्तम हुन्छ। तीनवटा सेतो चिजको बारेमा भने मैले। अब अर्को छ सेतो चामल, जुन चाहिँ पोलिस गरिएको चामल। पोलिस भनेको फेरि हातमा लगाउने पोलिस जस्तो होइन कि मेसिनबाटै चाहिँ त्यसलाई त्यसमा भएको बाहिरको फाइबरहरू निकालेर टल्काइएको हुन्छ। त्यो भएको हुनाले हामीले चामलका परिकार, सेतो चामलका परिकार पनि कम खानुपर्छ। चारवटा सेतो चिज भने अर्को अन्तिम सेतो चिज फ्याट, चिल्लो पदार्थहरू, तेल, घिउ, बोसो जन्य पदार्थहरू हामीले कम खानुपर्छ। र मिठो पनि यही हुन्छ, ज्यादा मिठो हुन्छ तारेको, तारेको चिकन, तारेको आलु, यस्ता चिजहरू हामीले जे फ्राइड गर्छौँ त्यो मिठो हुन्छ, किनकि फ्याटले नै त्यो खानामा मिठास दिन्छ, स्वाद दिन्छ। त्यसैले हामीलाई मन पर्यो हो। यो जसले पनि खान्छौँ र जसलाई पनि मनपर्छ। त्यसैले सकेसम्म खाना त खाने, तर सकेसम्म कम खाने। यसरी हामीले पाँचवटा सेतो चिजलाई खाना त खाने, तर सकेसम्म कम गर्ने। मैले भनिहालेँ, चिनीको ठाउँमा सक्खर प्रयोग गर्नुहोस्। बिहान चिया खाँदाखेरि सक्खर हालेको चिया खानुहोस्। नुन थोरै, नुनको ठाउँमा बिरे नुन, ब्ल्याक सल्ट तपाईँको शरीरको लागि सबैभन्दा राम्रो, डाइजेस्टिभ पनि हुने, हामीलाई ग्यास्ट्रिक पनि नहुने, ग्यास्ट्रिकका समस्या भएकोलाई पनि ब्ल्याक सल्टले धेरै राम्रो काम गर्छ। र हामीले सकेसम्म फाइबर्सयुक्त फुडहरू प्रयोग गर्ने, खाने। र यसै सिलसिलामा हाम्रो हरि काफ्लेजीले हेरिरहनु भएको छ, त्यसै गरी लक्ष्मण खड्का गुड जब्स भन्नुभएको छ, धन्यवाद। त्यसै गरी टेक राउत राजपुत हुनुहुन्छ, गुड अफ भन्नुभएको छ, एकदम धन्यवाद तपाईँहरूमा हेरिरहनु भएको छ। अहिलेसम्म 18 जनाले हेरिसक्नु भएको छ। र मैले यो भनिरहँदाखेरि यहाँलाई मैले सेतो पाँचवटा खानेकुराको बारेमा भने। अब तपाईँलाई मैले खाना बनाउने रेसिपी सिकाउँदैछु। खसिकाे टाउको, म इन्डिया जाँदाखेरि इन्डियामा साह्रै सस्तो हुँदो रहेछ यो खसिकाे टाउको, भुटन, खुट्टा। सायद मलाई त्यो म गएको प्रान्तमा, म युपी गएको थिएँ र युपीमा धेरै खाइँदो रहेनछ। र मैले त्यहाँ आफू जाँदाखेरि मेरो आफन्तकोमा जाँदाखेरि मैले बनाएर खाएको थिएँ टाउकोहरू र धेरै सस्तो पनि हुँदो रहेछ। तर नेपालमा महँगो छ, किलोको हिसाबले प्रयोग हुन्छ र हाम्रो नेवारी कल्चर भएको हुनाले प्राय नेवारी रेस्टुरेन्टमा टाउको र भुटन ज्यादा बिक्री हुन्छ। चाहे बफको होस् चाहे खसीको होस्, हामीले भुटन खान्छौँ। र मैले विशेष गरी मांसाहारीको लागि आजको डिस मेरो तिनवटै डिस छ, तिनवटै डिस मांसाहारीको लागि मैले बनाउन गइरहेको छु। र टाउको यसै सन्दर्भमा आउनु भएको छ यशोदा शर्मा, गुड भन्नुभएको छ। लोकनाथ अर्याल भाइ हुनुहुन्छ, उहाँले नमस्कार से भन्नुभएको छ, नमस्कार। र म अब रेसिपी बनाउन गइरहेको छु र यसै सन्दर्भमा तपाईँले खसिकाे टाउको लिएर आउनुहोस्, यसलाई राम्रोसँग सफा गर्नुहोस्। सफा गरिसकेपछि तपाईँले सिङलाई, माथिको सिङलाई काटेर फ्यालिदिनुहोस्। सिङ काटेर फ्यालिसकेपछि बिचबाट अलि लाग्ने धारिलो चक्कुले बिचको दुईवटा सिङको बिचबाट यसलाई चिर्नुहोस्। माथिबाट काटेर अलिकता माथिबाट केही गाह्रो भयो भने तपाईँले केही चिजले ठोक्न पनि सक्नुहुन्छ, अलि बलियो चिजले होइन, हाम्रो खुकुरी नै प्रयोग गर्न सक्नुहुन्छ, चुप्पी पनि प्रयोग गर्नु सक्नुहुन्छ। जसरी होस् माथिको दुई भाग चाहिँ छुट्योस् र जुन गिदीको भाग छ त्यो गिदीलाई निकाल्नुहोस्। गिदीलाई निकालिसकेपछि एउटा प्रेसर कुकरमा त्यो सिङ के अरे टाउको अट्ने गरी प्रेसर कुकरमा राख्नुहोस् र पानीले त्यसलाई ढाक्नुहोस्। पुरै छोप्नुपर्छ भन्ने पनि छैन, आधा जति प्रेसर कुकरमा पानी राख्नुहोस्। तेजपत्ता 2-3 पात राख्नुहोस्, थोरै बेसार राखिदिनुहोस्, थोरै नुन राखिदिनुहोस्। र तपाईँलाई अझ फ्लेभर ल्याउन मन छ भनेदेखि अदुवा र लसुन पनि कुटेर हाल्न सक्नुहुन्छ र प्रेसर कुकरमा बिर्को लगाइदिनुहोस्। त्यो 4-5 सिटी लगाउनुहोस् र धेरै गल्नु पनि हुँदैन, 4-5 सिटी, बढीमा 4-5 सिटी, नत्र भने 3 सिटी जति लगाउनुहोस् र त्यो सिटी लागिसकेपछि निकाल्नुहोस्। निकालेर केही समय सेलाउनुहोस्। सेलाइसकेपछि त्यो प्रेसर कुकरबाट टाउकोलाई निकाल्नु र हातकै सहायताले अथवा चक्कुको सहायताले त्यसमा भएको मासु, टाउकोमा भएको मासु जति सबै निकाल्नुहोस्। हड्डी एकातिर छुटिन्छ, किनकि कुरकुरे हड्डी धेरै भएको हुनाले कुरकुरे हड्डी छुटिन्छ र मासु जति सबै निकाल्नुहोस्। निकालेर अब दाँतहरू पनि फ्यालिदिनुहोस्, कुरकुरे हड्डी पनि जान्छ। र तपाईँले यदि राम्रोसँग दाँतहरू को त्यो भागलाई सफा गर्नुभएको छ भने त्यो पानीलाई हामीले स्टकको रूपमा राखेर टाउको सुप पनि बनाएर खान सक्छौँ, किनकि धेरै न्युट्रिसन भ्यालु त्यसमा रहेको हुन्छ र हामीले त्यसलाई सुपको रूपमा थोरै नुन थोरै मरमसलाहरू राखेर त्यसलाई हामीले सुपको रूपमा पनि खान सक्छौँ, टाउको सुप। र बाँकी अब मासुको भाग हो, त्यो मासुको भागलाई तपाईँले क्युब कट काट्नुहोस्। क्युब कट काट्नु भनेको ठिक्क खालको पिस पारेर त्यसलाई काट्नुहोस्, बराबर साइजको क्युब कट काट्नुहोस्। अब एउटा प्यानमा सकेसम्म धेरै बाक्लो हुनुहुन्न, पातलो खालको प्यानमा तेल तताउनुहोस्। तेल तताएपछि त्यो हामीले बनाएको टाउको धेरै गल्यो भने प्याल्ल परेर जान्छ। प्याल्ल पर्नुको अर्थ तेलमा टाँसिन्छ, त्यो प्यानमा टाँसिन्छ, त्यसैले धेरै गल्नु हुँदैन, ठिक्क पारेर तपाईँले राख्नुहोस् र प्यानमा तेल राखेको प्यानमा त्यसलाई सेक्नुहोस्। अब लसुन, सुकेको लसुनलाई स्लाइस गरेर काट्नुहोस्, राउन्ड राउन्ड सेपमा काट्नुहोस्, त्यसलाई पनि राख्नुहोस्। प्याजलाई पनि क्युब कट काटेर हाल्नुहोस्। क्याप्सिकम भेडे खोर्सानी खानुहुन्छ भने नि क्युब कट काटेर राख्नुहोस्। अब केही समय चलाउँदै जानुहोस्, थोरै जिरा धुलो माथिबाट छर्नुहोस्, नुन थोरै छर्नुहोस्। अदुवा लसुनको पेस्ट छ त्यसलाई सकेसम्म पेस्टै नहालिदिनुहोस्, झोल यसो निचर्नुहोस्, झोल जान्छ। अनि त्यसपछि तपाईँले खोर्सानीको धुलो छर्न सक्नुहुन्छ। र केही समय चलाएपछि धेरै ठुलो हिट नगर्नुहोस्, ठिक्क हिट भएपछि त्यो मजाले पाक्न जान्छ, भेजिटेबलहरू पाक्छ। अब गोलभेडा तपाईँलाई मनपर्छ भनेदेखि मासुमा एउटा हरियो भयो एउटा सेतो भयो। अब रातोको लागि कलर कम्बाइनेसन पनि कुरो हुन्छ र रातोको लागि गोलभेडा 2-4 पिस काटेर राखिदिनुहोस् र केही समय चलाउनुहोस्। त्यसैबाट बोसो पनि निस्किन्छ। तपाईँले धेरै तेल चिल्लो प्रयोग नगर्नुहोस् र मासु बनाउँदा बनाउँदै यदि बोसो निस्क्यो भनेदेखि त्यो बोसोलाई तपाईँले तर्क्याएर साइड लाउन नि सक्नुहुन्छ। त्यसमा भएको बोसो तर्काउन सक्नुहुन्छ, तर धेरै यो टाउकोमा बोसो आउँदैन। बोसो नआउने भएको हुनाले खासै केही प्रब्लम हुँदैन। यसरी पाकिसकेपछि माथिबाट हरियो लसुन, धनियाँले हल्का गार्निस गरेर प्लेटमा राखेर हामीले खाजाको रूपमा खाजासँग साइडमा दिन सक्छौँ। र विशेष गरी ड्रिङ्क्स गर्नेहरूको लागि यो टाउको परिकार मैले यसको टाउको सेकुवा भन्दा पनि मिल्छ, तर सेकुवा भन्दाखेरि अर्कोतिर जान्छ। मैले टाउको फ्राई भन्न नि मिल्छ अथवा टाउको डामेको भन्दा पनि मिल्छ। तपाईँले के शब्द राख्ने, नेपाली टिपिकल वर्ड राख्नुहोस्। र सेकुवा भन्दाखेरि पोल्नै पर्यो, कतिपयले फ्राई प्यानमा नि सेकेर दिनुहुन्छ, त्यसलाई नि सेकुवा भन्नुहुन्छ, तर सेकुवा भनेको चाहिँ प्राय पोलेरै दिन्छौँ। र अब यो टाउको परिकारलाई मैले पोलेर भन्ने शब्द निकालेँ, पोलेर पनि दिन सक्नुहुन्छ। यो उसिनेर हल्का पोल्ने, डाइरेक्ट पोल्दाखेरि तपाईँको नपाक्ने र मान्छेलाई डाइजेस्ट नहुन सक्छ। र पोल्नुको अर्थ हामीले स्मोकिङ फ्लेभर, जहाँ चाहिँ धुवाँदार बास्ना हामीले दिनुपर्ने हो। यसरी टाउको परिकार हामीले बनाउन सक्छौँ। अब अर्को तरिकाले गर्ने हो, कसैले यो अलिक हल्का स्पाइसीहरू खानुहुन्न, फ्याटहरू खानुहुन्न भनेदेखि टाउको परिकारलाई काटेर हामीले राखिसकेपछि यसलाई साइडमा थोरै चाट मसला, थोरै नुन, थोरै खोर्सानीको धुलो छुट्टा छुट्टै राखेर हामीले प्लेटमा काटेर दियौँ भनेदेखि उसिनेको टाउको अथवा बोइल टाउको अथवा बोइल्ड हेड के भनेर दिन सक्ने एउटा हामीले नामाकरण गरेर दिन सक्छौँ। यसरी टाउको बोइल भनेर दिन सक्छौँ। र टाउको परिकार मैले यहाँलाई दिएँ टिपिकल नेपाली तरिकाले। र अब हामीले टाउको कतिपयले खान नजानेरै फ्याँक्नुहुन्छ है, टाउको पुरै टाउको मासु नै राखेर हड्डी नै राखेर खानुहुन्छ र यो हड्डीमा धेरै मासु नअडिने भएको हुनाले कस्तो कस्तो लाग्ने हुन्छ। र सकेसम्म त्यसरी गर्नु भने बालकदेखि वृद्धसम्म सबैलाई खान हुने मनपर्ने परिकार बन्छ। यो चाहिँ ब्राउन कलर भयो भने ज्यादा राम्रो हुन्छ। यसरी हामीले टाउको परिकार बनाएर खान जान्यौँ। र यहाँलाई अझै कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। म अझ सरल तरिकाले नेपाली भाषामा मैले सिकाइरहेको छु। कन्टिनेन्टल डिसलाई पनि मैले नेपालीमा गरेको छु, इन्डियनलाई पनि, चाइनिजलाई पनि, सबैलाई मैले नेपालीमा ट्रान्सलेट गरेर होस् अथवा कसरी हुन्छ मैले सिकाइरहेको छु। र मैले यी बनाएका धेरै रेसिपीहरू म आफैले बनाएका, म आफैले काम गर्दाखेरि बनाइएका रेसिपीहरू भएको हुनाले मैले यसरी यहाँलाई सिकाइरहेको छु। र यसै सन्दर्भमा आउनु भएको छ आनन्द पौडेल हुनुहुन्छ, उहाँले अति सुन्दर प्रोग्राम सर भन्नुभएको छ। तपाईँहरूले यस्तो राम्रो भनिदिएपछि त झन् नाक पनि ठुलो हुन्छ, अझ गरौँ गरौँ लाग्ने, नछोडौँ जस्तो लाग्ने, अहिले हतार हतार काममा जाँदा पनि हतार हतार यो कार्यक्रममा बसौँ बसौँ लाग्ने, यति माया गर्नुभएको छ। र यहाँहरूको मायाले नै म आइरहेको छु। तुलसी भुसाल हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ कोनि, तैपनि उहाँले सम्झिनुभयो, भेरी गुड सर भन्नुभएको छ, धन्यवाद यहाँलाई पनि। र त्यसै गरी हाम्रो नेपाली छोरी हुनुहुन्छ बनेपाबाट, उहाँले हाम्रो बहिनी हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ, धन्यवाद। त्यसै गरी लु दीपक गौतम हुनुहुन्छ, उहाँले लु राम्रो सिकियो आज, धन्यवाद सर भनेको छ। जहाँसम्म लाग्छ मलाई रामेछापबाट हो कि जस्तो लागिरहेछ यो ठ्याक्कै। अब धेरै हुनुहुन्छ दीपक गौतम, कुन चाहिँ दीपक गौतम पर्नुभयो, तैपनि जाँडो भए पनि उहाँलाई धेरै धन्यवाद। सिक्नु भएको छ भने अहिले गाउँमा परिकार बनाएर मजाले खानुहोला। धेरै गाउँको खसीहरू नसिद्ध्याउनुहोस्, गाउँमा खसी कुखुरा बाख्रा पाठा सबै सिद्धियो रे भन्ने हल्ला सुन्नमा आएछ। सहरमा बिकेको छैन, गाह्रो भइरहेछ, गाउँमा सकियो भन्ने मैले सुन्नमा आइरहेछ। यो जे भए पनि गाउँको नि प्रगति होस्, यसपालि अब धेरै उब्जनी हुन्छ भन्ने आशा छ। र धेरै सहरमा बस्नेहरू गाउँमा गएर कमसेकम काम गरिरहनु भएको छ, परिश्रम गरिरहनु भएको छ, बुवा आमाले कति दुःख गरिरहनु भएको छ त्यो हेर्नु भएको छ, आफ्ना श्रीमतीहरूले कति दुःख गर्नुभएको छ, प्रत्यक्ष आफू पनि यो दुःख भोगिरहनु भएको छ। यो सिजन राम्रै सिजन परेको छ। कोरोनाले हामी 2 महिनादेखि थलिए पनि ग्रामीण भेगमा अहिले चैते धानको रोपाइँ सिद्धिसकेको छ भने मकै छर्नेदेखि लिएर धेरै कामहरू बारी खन्ने र अब असारे धानको लागि पनि खेत खन्ने काम भइरहेछ। यो धेरै राम्रो भइरहेछ। त्यसपछि हाम्रो रुकेन्द्र विष्ट हुनुहुन्छ, कहाँबाट लाइभ हुनुहुन्छ सेफ भन्नुभएको छ। म चाहिँ काभ्रे जिल्लाको धुलीखेल सदरमुकाम हो र धुलीखेलबाट म लाइभमा छु। यहाँलाई धन्यवाद। दीपक गौतम म मोरङबाट सर भन्नुभएको छ, मोरङ जिल्लाबाट सायद विराटनगर छेउछाउबाट हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद। र विराटनगर के अरे मोरङ जिल्लामा पनि अब खसीका परिकार राखेर यहाँले होटल चलाउन सक्नुहुन्छ। र मैले यो खसीको परिकार भन्दा यहाँलाई एउटा कुरा भने, पोखरामा हाम्रो सेफ बाबुराम सर हुनुहुन्छ, उहाँले चाहिँ मैले ठ्याक्कै सरी बाबुरामजी हुनुहुन्छ, उहाँले एउटा सरी बाबुराम भण्डारी हुनुहुन्छ, उहाँले भण्डारी खाजाघर भनेर पोखराको यो पृथ्वी चोकबाट अलिकता भित्र गइसकेपछि एउटा ठाउँ छ। उहाँले एक दिनमा 5वटासम्म खसी बोका चाहिँ काट्नुहुन्थ्यो रे। त्यहाँनिर बाबुरामजीको यो भण्डारी खाजाघरमा चाहिँ धेरै खोजेर आउनुहुन्थ्यो र उहाँले धेरै आम्दानी गरिरहनु भएको थियो। उहाँले खाजाघरमा आफैले चाहिँ काटेर धेरै परिकारहरू बनाएर खुवाउनुहुन्थ्यो। खसीको भुटनदेखि सेकुवादेखि लिएर पोलेकोदेखि लिएर उसिनेकोदेखि लिएर छोइला सेकुवा कचिला हरेक कार्य बनाएर खुवाउनुहुन्थ्यो र उहाँले राम्रो आम्दानी गरिरहनु भएको थियो। यो लकडाउनले उहाँलाई समस्या त पर्यो नै, तैपनि हाम्रो सेफ हुनुहुन्थ्यो आदरणीय साथी, उहाँले त्यसरी गर्नुभएको थियो। र म यहाँलाई अझै भन्छु, 150 रुपियाँमा एक थाल मासु खाएर आएको छु मैले खसीको। त्यो हो कैलाली जिल्लाको धनगढीबाट यो यता इन्डियाको बोर्डरमा छ ठ्याक्कै। अस्ति यो लगभग नेपालमा इन्डियाबाट छिर्न नदिएको, मलाई जहाँसम्म लाग्छ सायद के गबाट आउँछ त्यो ठाउँको नाम मैले बिर्सेँ। र त्यो ठाउँमा एउटा कार्की होटल भन्ने छ र कार्की होटलमा दिनको 5वटा 6वटासम्म खसी काट्नुहुन्छ, तर उहाँले 150 रुपियाँमा एक प्लेट मासु दिनुहुन्छ। कतिले भनेछन् कुकुरको मासु नै खुवाउँछ, कतिले भन्छन् यसले पाठाको मासु बेच्छ, कतिले बुढो बाख्राको मासु बेच्छ भन्ने रहेछन्। उहाँलाई धेरै सताएका रहेछन्। र म त्यो ठाउँमा गएँ र उहाँको जुन बुचरीमा गएँ, बुचरीमा जाँदाखेरि सबै उहाँको ठिक छ र हामी जाने भन्ने थाहा पाएर पनि हामी गएको होइन, उहीँ गएर थाहा पाएपछि हामी एकचोटि उहाँलाई भेटेर आउन त भनेर गयौँ र म आफैले खाएर आएँ। साथीहरू हामी 4-5 जना गएका थियौँ। तर के रहेछ भन्दाखेरि हाम्रो गाउँ हाम्रो बजारमा भन्ने हो भनेदेखि खसी ल्याउने व्यापारीले किसानबाट खसी लिएर आउँछ र 10 जना 12 जना व्यापारी मार्फत खसी हाम्रो बुचरीमा पुग्छ। बुचरीमा पुगेपछि पनि मासु उपभोक्तासम्म जाँदाखेरि धेरै महँगो भएर जान्छ। तर डाइरेक्ट किसानबाट लिएर आफैले काटेर आफैले परिकार बनाएर बेच्ने हो भने त्यो धेरै सस्तोमा बेच्न सकिँदो रहेछ। भनेपछि उहाँले एउटा खसीबाट दिनमा 2000 मात्र नाफा कमाउनु भयो, मानौँ है, 2000 मात्र नाफा कमाउनु भयो भनेदेखि 5वटा खसीबाट उहाँले खसीको परिकारबाट मात्र दिनको 10,000 कमाउनु हुँदो रहेछ। सबै कटाएर 10,000 कमाउनु भनेको उहाँको खसीको परिकार बेचेर मात्र महिनामा 3 लाखभन्दा बढी उहाँले आम्दानी भयो। भनेपछि अरू परिकार बेच्नुहुन्छ उहाँले, ड्रिङ्क्स बेच्नुहुन्छ भनेपछि कमाउनलाई हामी युरोप अमेरिका जानु पर्दो रहेनछ। एउटा बजारको एउटा सामान्य होटल व्यवसायीले त्यसरी कमाउँदो रहेछ भने हामी केही नयाँ नयाँ त गर्न सक्छौँ नि, तर परिकार चाहिँ धेरै निकाल्न सक्नुपर्छ, हामीमा हातमा सिप हुनुपर्छ, सिप भएपछि गर्न सक्छौँ। र उहाँलाई मैले सोधेँ, तपाईँले यति सस्तोमा दिएर कसरी गर्नुहुन्छ? होइन, एक क्वार्टर कसैले ड्रिङ्क्स गर्छु भनेर आयो भनेदेखि सर 2 क्वार्टर गर्छन्, मलाई नाफा त्यहाँबाट हुन्छ, मैले 10 रुपियाँ बढी त्यहाँ लिएँ भनेदेखि मलाई खसीको पैसा त्यहाँबाट मैले उठाउन सक्छु। एउटा बियर खानेले दुईवटा बियर खान्छ भने एउटा बियरमा मैले 10 रुपियाँ नाफा खाएँ भने दुईवटा बियरबाट मैले 20 रुपियाँ नाफा खाएँ, मैले त्यहाँबाट कमाउन सक्छु भन्ने चाहिँ उहाँको प्रश्न उत्तर भयो। र यसरी हामीले नेपालका जुनसुकै कुनामा पनि हामीले परिकारहरू बनाएर खान सक्छौँ। र आज भर्खर मैले दार्जिलिङको हाम्रो आदरणीय सेफ स्यामसन तामाङ, उहाँ चाहिँ दार्जिलिङको रैथाने हुनुहुन्छ र त्यहाँको अल इन्डिया गोर्खा भान्साघर एन्ड सेफ एसोसिएसनका प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँले गोर्खाली ग्यास्ट्रोनोमी यानि हाम्रो नेपालीको पहिचान भएको नेपालका रैथाने खानालाई चाहिँ अब ग्लोबलाइज गर्नुपर्छ सर, हामी पनि सहयोग गर्छौँ र हामी पनि यो संस्थामा हामी गोर्खाली फुडलाई अगाडि बढाउनुपर्छ। मलाई नेपालको माया लाग्छ, हामी सबै नेपाली भाषीहरूको चाहिँ खाना बन्नुपर्छ, करोडौँ को जनसङ्ख्या भएको ठाउँमा हामीले यो गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। विश्वमा हामीले नेपालवासीहरू छन्, त्यो ठाउँमा नेपाली खाना लानुपर्छ भनेर भन्नुभयो र मैले यहाँहरूलाई यो कुरा दर्शाएँ। अब मैले भुटन बनाउने, भुटन कसरी बनाउने भनेर मैले यहाँलाई भन्छु। भुटन भनिसकेपछि आन्द्रा, भुँडी, फोक्सो, कलेजो लगायतका कुनै पनि हामीले पशुको खाद्य पदार्थ छ त्यसलाई भन्छौँ। र भुटन सकेसम्म सबैभन्दा राम्रो भुटन हामीले धेरै सफा गर्नुपर्छ। सफा पानीले राम्रोसँग सफा गरिसकेपछि एउटा डेक्चीमा हामीले थोरै नुन, थोरै बेसार, तेजपत्ताहरू राखेर त्यसलाई बोइल गर्ने, उसिन्ने, मजाले उसिन्ने ताकि राम्रोसँग पाकोस्। अब पाकिसकेपछि त्यसलाई फेरि चिसो पानी राखेर एकचोटि पखाल्ने र सफा गर्ने, त्यहाँ भएको बोसो पनि पग्लेर जाओस्। अब टुक्रा बनाउँदाखेरि हामीले कम्तीमा 5 mm जति लामो हुने गरी टुक्रा बनाउने आन्द्रालाई पनि, र एउटा प्याजलाई हामीले 4 टुक्रा बनाएको जस्तै गरी भुटनलाई पनि त्यसको साइजमा हामीले टुक्रा बनाउने, कम्तीमा पनि 5 mm चाहिँ डाइस खालको होस्, सबै डाइस नहुन पनि सक्छ र त्यति 5 mm हुने गरी हामीले कटिङ गर्ने। र कटिङ गरिसकेपछि एउटा भाँडोमा हामीले एउटा कराई जस्तो अथवा एउटा फराकिलो पातलो खालको भाँडोमा हामीले भुटनलाई तेल, थोरै तेल राख्ने, धेरै कम राख्नुभयो हुन्छ तेल, किनकि त्यो भाँडोमा नटाँसियोस् भनेर मात्र तेल राख्नुहोस्। धेरै तेल बोसो त उसबाट आउँछ, यो आन्द्रा भुँडीबाट चाहिँ धेरै बोसो निस्किन्छ। र केही समय राम्रोसँग भुट्नुहोस्, मरमसला केही पनि नराख्नुहोस्, जबसम्म हल्का ब्राउन कलर आउँदैन तबसम्म त्यसलाई भुट्नुहोस्। र यसै सन्दर्भमा हाम्रो सञ्जीव विष्ट हुनुहुन्छ, भेरी गुड से सर भन्नुभएको छ, धन्यवाद। हाम्रो होटल सञ्चालक हुनुहुन्छ, समर ग्रान्ड प्यालेसका आदरणीय सञ्चालक हुनुहुन्छ र उहाँकोमा स्विमिङ पुल, यो बेला चैत वैशाख जेठ भनेको स्विमिङ राम्रो चल्ने बेला, यो बेलामा धेरै व्यवसायीहरू धराशायी बन्नुभएको छ र तपाईँहरूको बिजनेस, हाम्रो यो पेसा अगाडि बढ्नको लागि चाँडोभन्दा चाँडो यो कोरोनाले हामीलाई छुटकारा दिनेछ भन्दै यहाँलाई पनि मैले सम्झेँ। मेरै श्रीमतीजी हेर्नु भएको छ, कतातिरबाट हेर्नु भएको छ, वा गुड भन्नुभएको छ। घरमा मैले बनाउन त अलिअलि बनाएर खुवाउँथेँ, तैपनि बनाउन सिक्नुहोस् र मैले बनाएको जस्तै बनाउन सिक्नुहोस् भन्ने कामना गर्दछु। र यसै सन्दर्भमा मैले भुटन तपाईँले हल्का ब्राउन गरिसकेपछि त्यसमा तपाईँलाई मनपर्छ भनेदेखि र गेस्टको इच्छाअनुसार हामीले प्याजलाई पनि डाइस कट काटेर राख्ने, अदुवा लसुन टुक्रा बनाएर राख्न सक्छौँ, हरियो प्याजका डाँठहरू राख्न सक्छौँ, हरियो लसुनका डाँठहरू राख्न सक्छौँ र यसलाई राम्रोसँग भुट्ने र थोरै मिट मसला, थोरै जिराको धुलो, थोरै धनियाँको धुलो, खोर्सानीको धुलो राख्ने। बेसार सकेसम्म नराखे नि केही फरक पर्दैन, हल्का तपाईँलाई कलर चाहिन्छ भनेदेखि बेसार थोरै बेसार राखेर राम्रोसँग चलाउने र अदुवा लसुनको लेदो राखेर त्यसलाई मजाले भुट्नुहोस् र आगो अलिकति हाई हिट गर्नुहोस्, जबसम्म तपाईँको ज्वार्र गरेर त्यो मासुहरू पड्किँदैन, पटपट पड्किन्छ, यो भुटन पड्किन्छ र केही समय मजाले चलाउनुहोस्। चलाइसकेपछि अझ तपाईँलाई यो यसमा धेरै बोसो हुने भएको हुनाले अलिकति हामीलाई सेट्रस पनि आवश्यकता पर्छ, त्यसको लागि गोलभेडा डाइस कटेर काटेर गोलभेडा पनि राखिदिनुहोस्। यसरी भुटनको परिकार हामीले बनाएर खान सक्छौँ। अब तपाईँले केही नराखिकन पनि भुटन बनाउन सक्नुहुन्छ। केही नराखिकन भने मतलब भेजिटेबल्सहरू जुन मैले प्याज राखेँ, क्याप्सिकम भेडे खोर्सानी राख्न सकिन्छ, गोलभेडा राख्न सकिन्छ, यिनीहरू नराख्दा पनि केही फरक पर्दैन। तपाईँले दिउँसभरि अब गेस्ट आउँछ मैले भुटेर खुवाउनु पर्छ भन्ने हो भनेदेखि तपाईँले भुटनलाई तेलमा मात्र भुटेर राख्नुहोस् अनि थोरै मरमसला राख्नुहोस्। जब गेस्ट आउँछ त्यसलाई तताउनुहोस् र भेजिटेबल साइडमा काटेर राखे हुन्छ र त्यो भेजिटेबल पनि सँगै राखेर दिनुहोस्। अब यसलाई यो भुटन बनिसकेपछि चिउरामा राखेर हामीले खान दिन सक्छौँ। यसरी हामीले खाजाको रूपमा भुटनलाई दिन सक्छौँ भनेदेखि अर्को स्न्याक्सको रूपमा गेस्टलाई हामीले ड्रिङ्क्स गर्ने गेस्टहरूलाई स्न्याक्सको रूपमा पनि दिन सक्छौँ। र धुलिखेलमा अर्को एउटा पपुलर खाना छ, धुलिखेलेहरूको खाना, पाटनको नेवार होस् अथवा काठमाडौँको नेवार होस्, ललितपुरको होस्, भक्तपुरको नेवार, धुलिखेल आउँदाखेरि खान मनपर्ने र धुलिखेलेहरूको सबैको जिब्रोमा पड्किने एउटा खाना हो प्याज भन्छ, धुलिखेलको प्याजी भन्छ। धेरै प्याज राखेर भुटनलाई उसिन्नुहुन्छ अनि धेरै प्याज राख्नुहुन्छ र तेलमा प्याज मजाले पकाउनुहुन्छ। तेलमा प्याज पकाउँदा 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 गरिसकेपछि प्याज लगभग पाकिसकेपछि यसमा जिरा धुलो, धनियाँ धुलो, मिट मसलाहरू सबै मरमसलाहरू बेसारहरू राख्नुहुन्छ र त्यो भुटन पकाइएको उसिनेर अनि त्यसपछि केही समय पकाएको भुटनलाई पनि राखेर मजाले भुटन र प्याजलाई बनाउनुहुन्छ। र यो परिकार नेवारको, धुलिखेलको नेवारको हरेक भोजमा प्याज भनेर नन भेजिटेरियनहरूलाई बफको अथवा मटनको प्याज खुवाउनुहुन्छ भने भेजिटेरियनहरूलाई अहिले च्याउको र पनिरको प्याज पनि बनाउन थाल्नु भएको छ। पनिर प्याज र यो च्याउको मसरुम प्याज भनेर अहिले खुवाउन थाल्नु भएको छ। यो परिकार चाहिँ धेरै मिठो हुन्छ, प्याज मनपर्नेहरूको लागि ज्यादा राम्रो हुन्छ। इन्डियनको ग्रेभी भने जस्तै यसमा पनि धेरै प्याज हुन्छ। यो यति मिठो छ, म आफैले बनाएर पहिलोचोटि मैले प्याज म आफैले बनाएर खाएँ। मलाई एकजना नेवारको साथी हुनुहुन्थ्यो, उहाँले यसरी यसरी बनाउँदा हुन्छ भनेर मैले फोनमा सोधेको थिएँ र मैले बनाएँ। पछि फेरि स्वाद मैले टेस्ट गर्ने मौका पाएँ र धुलिखेलमा भुटनको चाहिँ प्याज पनि बन्छ भनेर मैले यहाँलाई भने। यो पहिलोचोटि यहाँले सुने हुनुपर्छ धुलिखेलको यदि यहाँको स्थानीय नेवारहरू बाहेक। अब मैले भने एउटा कन्टिनेन्टल डिस छ जुन चाहिँ हामीले ग्रिल्ड फिस कसरी बनाउने। हामीले चाहिँ कहिलेकाहीँ हामीले रोस्ट चिकन भन्छौँ, फ्राइड गरेकोलाई रोस्ट भन्छौँ, त्यसलाई हामीले फ्राइड गरेकोलाई फ्राइडै भन्ने हो। रोस्ट भनेको हामीले ओभनमा चाहिँ रोस्ट हुन्छ, पटमा रोस्ट हुन्छ। त्यो रोस्ट भनेको अर्कै विधि हो। रोस्टिङ मेथडबाट बनाउँछौँ भने हामीले डिप फ्राइड गरेकोलाई फ्राइङ मेथडै भन्ने हो, चिकन फ्राइड भन्दा हुन्छ यहाँले। र त्यसरी यो शब्द पनि सिक्नुहोस् भनेर मैले जानकारी गराएँ। र ग्रिल्ड फिस भनेको चाहिँ हट प्लेटमा अथवा हट तावामा सेकेर बनाउने एउटा विधि हो। ग्रिल्ड गर्नु, ग्रिलरमा ग्रिल गर्छौँ हामीले। र यसको लागि के चाहिन्छ, फिस फिलेट भन्छ। फिस फिलेट भनेको फिस माछाको चाहिँ पातालाई हामीले फिलेट भन्छौँ। जस्तै फिस फिलेटको रूपमा हामीले बेक्टी फिसहरू, सालमोन फिसहरू प्रयोग गर्छौँ भने हाम्रो यहाँको लोकल पाउने फिसको पनि हामीले छाला निकालेर र त्यसमा भएको भित्रको हड्डीलाई पनि निकाल्न सकिन्छ। हड्डी निकाल्नेलाई डिबोनिङ भनिन्छ, छाला निकाल्नुलाई डिस्केनिङ भनिन्छ। यो फ्रेन्च वर्ड हो। छाला निकाल्ने डिस्केनिङ गर्ने, हड्डी निकाल्ने डिबोनिङ गर्ने। यसरी डिस्केनिङ र डिबोनिङ गरेर निकालिएको फिसको जुन पत्ता छ त्यसलाई चाहिँ हामीले त्यो फ्ल्याटलाई चाहिँ फिस फ्लेट भनेर भन्छौँ। यो राख्ने। त्यसपछि कागतीको रस निचर्ने, किनकि फिस भनेको हाम्रो खोला समुद्रमा लेउ झ्याउ आदि इत्यादि खाएर बाँच्ने भएको हुनाले त्यसमा चाहिँ लेउ र झ्याउको जुन फ्लेभर आउँछ त्यो नआउनको लागि हामीले थोरै कागती निचरेपछि एउटा रिफ्रेस पनि हुन्छ, यसको फ्रेसनेस पनि हुने भएको हुनाले कागती राख्नुहोस्। सर्स्युको पिठो अथवा पाउडर, तोरीको अथवा सर्स्युको हामीले भन्छौँ मस्टर्ड पाउडर प्रयोग गरौँ र थोरै सल्ट पेपर, नुन र मरिचको धुलो राख्ने र यसलाई म्यारिनेट गर्ने भन्छ, मोल्ने। त्यसलाई चाहिँ म्यारिनेट गरेर हाफ आवर जति हामीले रेफ्रिजरेटरमा राख्ने। यदि गर्मी ठाउँ छ भनेदेखि आधा घन्टा जति रेफ्रिजरेटरमा राख्ने र निकाल्ने। निकालिसकेपछि हाम्रो प्यान अथवा ग्रिलर तपाईँलाई केमा सजिलो हुन्छ त्यसमा चाहिँ तेल दल्ने, तेल राखेर तेल दलिसकेपछि त्यो म्यारिनेट गरेको चिकनको थोरै पानी निस्किन्छ, त्यो पानीसहित राखेर हामीले ग्रिलरमा अथवा प्यानमा, ननस्टिक प्यानमा त अझ धेरै राम्रो हुन्छ र सेक्ने। एकपट्टि गोल्डेन ब्राउन कलर भइसकेपछि त्यसलाई अर्कोतिर फर्काइदिनुहोस् र अर्कोतिर पनि गोल्डेन ब्राउन कलर बनाइसकेपछि यो फिस पाक्नलाई धेरै बेर लाग्दैन, 10-12 मिनटमा ठिक्कको हिटमा 10-12 मिनटमा पाक्छ। र तपाईँलाई स्वाद अनुसार अझ राख्नुहुन्छ भनेदेखि रोजमेरी पनि प्रयोग गर्न सक्नुहुन्छ, हल्का रोजमेरी प्रयोग गर्न सक्नुहुन्छ। हल्का तेल त्यसमा राख्नुपर्छ, नत्र भनेदेखि डढ्न सक्छ। तेल चाहिँ म्यारिनेट गर्दा पनि तेल राखेर तपाईँले बनाउन सक्नुहुन्छ। यसरी हामीले ग्रिल फिस बनायौँ भनेदेखि अब यसलाई दिँदाखेरि हामीले बनाएर अब जब पस्किने बेला हुन्छ एउटा प्लेटमा ग्रिल फिसलाई राख्ने, साइडमा हामीले भेजिटेबल्स सलादहरू राखेर पनि दिन सक्छौँ, साइडमा सलादहरू, अनि त्यसपछि गोलेभेँडालाई ग्रिल गरेर ग्रिल टोमेटो र साइडमा भेजिटेबल्सहरू पनि राखेर हामीले दिन सक्छौँ। होइन हामीले कुन रूपमा दिने त्यसरी नै हामीले गेस्टको इच्छा अनुसार हामीले यो खाना सर्भ गर्न सक्छौँ। यो मेन कोर्सको रूपमा दिन सक्छौँ र ग्रिल फिस दिँदाखेरि हामीले एउटा कार्बोहाइड्रेटको रूपमा आलु पनि दिन सक्छौँ। त्यसपछि भेजिटेबल्स पनि कतिले मन पराउनुहुन्छ, भेजिटेबल्स हामीले बोइल्ड भेजिटेबलहरूलाई साथै गरेर साथै भेजिटेबल दिन सक्छौँ। कोहीले राइस माग्नुहुन्छ भने राइसलाई हामीले ब्राउन राइस अथवा व्हाइट राइस कसरी दिने, राइस पनि दिन सक्छौँ र गेस्टले एउटा मेन कोर्सको रूपमा यसलाई हामीले दिन सक्छौँ। र मैले आज खसीको परिकार र मैले एउटा दुईटा नेपाली खसीको टिपिकल हाम्रो लोकल तरिकाले बनाइने खसीको परिकार, टाउको परिकार र एउटा भुटनको परिकार दिएँ र अर्को एउटा यो कन्टिनेन्टल डिसमा ग्रिल फिस भनेर मैले दिएँ। यसै सन्दर्भमा आउनुभएको छ गौतम विक्रम भन्नुभएको छ, उहाँले नाइस भन्नुभयो, धन्यवाद। र मैले आज यहाँलाई यति नै परिकारहरू सिकाएँ। तपाईँहरूले हेर्नु भएको छ, माया गर्नुहोस्। भोलिको दिनमा अझ म यो लकडाउनभरि डेली आउनेछु र लकडाउन पछाडि हप्तामा आउने मैले एउटा सोच बनाएको छु, किनकि अफिसियली काम हुन्छ, दिउँसभरि कामबाट थाकिन्छ र हप्तामा एक दिन चाहिँ फ्रेस पनि हुन्छ, यहाँले पनि केही सिक्नुहुन्छ र दिनदिनै सिकाउँदाखेरि धेरै कुराहरू सकिन्छ पनि डर लाग्छ र लामो समय यहाँहरूसँग 2-4 वर्ष अगाडि बढौँ भन्ने आशा हो। र कहिले म लाइभमा आउँछु भने कहिले रेकर्डेड प्रोग्राम पनि यहाँहरूमा मैले पठाउने छु। र यहाँहरूको आजको दिन अथवा रात भनौँ र शुभ बितोस् र भोलिका दिन पनि तपाईँको राम्रो बितोस्। सकेसम्म हाम्रो व्यवसाय चाँडोभन्दा चाँडो सञ्चालन हुन मद्दत पुगोस्। अरू धेरै व्यवसाय चलिरहेछ। अब हामीले हेर्ने हो भने खाद्यान्नका व्यवसाय, तरकारीका व्यवसाय, माछा मासुका व्यवसाय चलिरहेछ भने यो होटल व्यवसाय चाहिँ सबैभन्दा विश्वमा सबैभन्दा पीडित व्यवसाय भने टुरिज्म इन्डस्ट्री एकदम धराशायीमा बनेको छ र यो टुरिज्म इन्डस्ट्री चाँडोभन्दा चाँडो सुचारू होस् भन्ने हामी कामना गर्दछौँ। र भन्दै गर्दाखेरि लाखौँको सङ्ख्यामा वैदेशिक रोजगारमा गएका हाम्रा साथीहरू स्वदेश फिर्ता हुनुपर्नेछ। धेरैले रोजगारी गुमाउनुहुन्छ जस्तो मलाई लाग्छ र नेपालमा धेरै रोजगारी सिर्जना गर्नुपर्नेछ। धेरै नयाँ होटलहरू खुल्दै थिए र काभ्रे जिल्लामा पनि भर्खर एउटा नयाँ होटल खुलेको थियो, आगन्तुक रिसोर्ट भन्ने, लगभग 3 स्टार लेभलको। यो होटल सुरु भएको 2 महिना नै नबित्दै कोरोनाको मारमा परेको छ। यस्ता धेरै होटल व्यवसायहरू छन्, जस्तै धुलखेलमा भएको सारथी होटल 1 वर्ष पनि पुगेको छैन। यस्ता होटलहरू जुन खुल्ने क्रममा नेपालभरि रहेका छन् र यस्ता होटलहरूले धेरै गाह्रो परेको छ। हामी सबैको कामना सकेसम्म होटल चाँडो खुलोस्, ऱ्याफ्टिङहरू, ट्रेकिङहरू, ट्राभल एजेन्सीहरू चाँडो खुल्न पाउन्, हवाई मार्ग चाँडो सञ्चालन होस् भन्ने कामना हो। र यो सञ्चालन होस् भन्ने कामना गरिरहँदा कोरोनाले सकेसम्म विश्वबाट चाँडोभन्दा चाँडो हटोस् भन्ने हामीले कामना गर्नु छ। यतिकैमा हाम्रो रूपेश श्रेष्ठ सर आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। रूपा श्रेष्ठ आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। गुड सर भन्नुभएको छ, धन्यवाद दिँदै म यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभरात्रि।